रेडियो कान्तिपुरको स्टुडियो घडीमा 1:10 गएको छ र योभन्दा अगाडि हामीले गीतहरूको क्लिप्स सुनाइसकेका छौँ र यो गीतहरूको क्लिप्स सुनिसके पछाडि तपाईँलाई जानकारी भइसकेको हुनुपर्छ आज हामीसँग कुन कुन गीतहरूको चाहिँ सूची रहेको छ भनेर, कुन कुन गीतहरू चाहिँ हामीसँग छन्। यही गीतहरू मध्येबाट अब भनौँ न समय रहेसम्म सबै गीतहरू हामी बजाउनेछौँ। 10वटा गीतहरू हामीसँग छन् के छ नेपालको लागि र 10वटा गीतहरू हामी क्रमैसँग तपाईँलाई सुनाउँदै जानेछौँ, बजाउँदै जानेछौँ। र यो दिउँसोको समयमा अपराह्न 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म अब के छ नेपालमा हामी रमाइलो गर्नेछौँ। मिठा मिठा कुराकानीको साथमा रमाइलो रमाइलो सुमधुर गीतहरू हामी सुनेर भरपुर मनोरञ्जन लिने छौँ भन्ने हाम्रो विश्वास हो र आशा छ तपाईँले पनि इन्जोय गर्नुहुनेछ रेडियो कान्तिपुरको यो दैनिक रूपमा आउने कार्यक्रम के छ नेपाल मार्फत। आज आइतबारको के छ नेपालमा तपाईँ र मेरो भेट हुन्छ, मेरो भन्नाले महेशको, अनि हामी दिपकजी त्यसै गरी महेश हामी एकदम तयार छौँ। तपाईँ फोन गर्न सक्नुहुन्छ दुईवटा नम्बरहरूमा। बिहानको कार्यक्रममा पनि मैले तपाईँलाई इन्फर्म गरिसकेको थिएँ। 5541905 र 5541906 दुईवटा नम्बरमा हामीलाई कुनै पनि एउटा नम्बरमा तपाईँले कल गरेर गीत डेडिकेट गर्न सक्नुहुन्छ र केही कुराहरू छन् भने स्पेसल तपाईँले राख्न सक्नुहुन्छ। गीतै मात्र सुन्नुपर्छ भन्ने पनि होइन, तपाईँको आफ्नो कुराहरू छन् भने तपाईँले बताउन सक्नुहुन्छ। भन्दै अहिलेको क्रममा हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ र के छ नेपालको चाहिँ फर्मेटको विषयमा तपाईँलाई थाहा छ, रुल्सको बारेमा तपाईँलाई थाहा छ, त्यही अनुसार तपाईँ कार्यक्रममा कल गर्नुहोला भन्ने मेरो अनुरोध पनि छ तपाईँलाई है त। भन्दै पहिलो कलरसँग कुराकानी गरौँ। को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो,
हजुर नमस्कार।
नमस्ते।
नमस्कार, म दिपक कार्की लखनपुर झापादेखि।
मैले चिनिसकेँ।
हजुर बोल्नु नै भएन अनि अड्किनु भयो कि होइन?
अड्किनु, तपाईँ बोल्नुहुन्छ कि भनेर पर्खिरहेको थिएँ मैले।
हजुर
अनि के छ तपाईँको?
एकदम ठिकठाक छ। हजुरको के छ?
अब दसैँ आउन आँट्यो है, व्यापार त चकाचक गर्नु पर्यो नि त,
हजुर गरिरहेको छु नि, चकाचक त भइरहेको छ व्यापार त अब सिजन अनुसारको व्यापार गर्नु पऱ्यो नि त।
बढाउनु पर्यो नि त होइन? हो, अनि सामानहरू थप्नु भयो कि भएन?
थपिसके, आधी उधी थपे, आधी उधी खै के हो यो सामानहरू नै अहिले त्यति साह्रो आइपुगेको छैन होइन, मार्केटमा नै छैन।
हजुर,
अब अलिअलि हल्का फुल्का आउँदैछ, अलिअलि ल्याउँदै गऱ्यो बेच्दै गऱ्यो, त्यस्तै हो नि।
ए ल ठिक छ,
अब यो इन्डियाबाट आउने सामानहरू बन्देज छ भन्छ, खोइ नल्या हो बन्देज भए हो, केही बुझ्नै सकिँदैन
बुझ्न सकिएन है।
हो नि।
ओके दिपकजी, आज हामी कुन गीत सुन्ने हो?
मलाई लास्टको गीत बजाइदिनु न, मैले झलक पनि त्यति मजाले सुन्न पाइनँ। लास्टमा एउटा गीत बज्दै थियो मैले खोल्दाखेरि होइन, त्यही गीत बजाइदिनु मलाई।
हजुर, ल ठिक छ, कसको लागि होला?
सुनाउनु त फर्स्टमा महेशलाई अनि हाम्रो कान्तिपुर होलिनलाई, प्राविधिक मित्रलाई अनि के छ नेपाल सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि एङ्गर बस्ताकर र निनम मिश्रलाई बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि साथ छ युएसतिर सुन्दैछ थालिका मगर अनि हाम्रो तुलसा बन्जरा अनि अनलाइन सुन्दै होला आर्यन अर्पण अनि पार्वती खत्री पारू अनि जति साथीहरूले सुनेर बस्नु भएको छ सम्पूर्ण साथीहरूलाई अनि डोर विक्रमलाई भन्छु है।
दिपक कार्कीजी हुनुहुन्थ्यो झापाबाट, हामीलाई कल गरिदिनुहुन्थ्यो पहिलो कलरको रूपमा। हामी एउटा गीत सुनाउँछौँ, उहाँले नै भन्नुभएको के छ नेपालमा यति बेला तपाईँको लागि पनि। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको हामी भनेर त भन्नु पर्दैन, त्यो कुरा तपाईँले भन्ने हो। 96.1 101.8 मेगाहर्जमा सुन्दै हुनुहुन्छ हामीलाई नेपालभित्र। यो पनि तपाईँलाई थाहा छ, दुईवटा फ्रिक्वेन्सी बाहेक ई कान्तिपुर एप्लिकेसन, त्यसै गरी radiokantipur.ekantipur.com मार्फत हामीलाई तपाईँले संसारभरि सुनिरहनु भएको छ। र अहिलेको कार्यक्रमको नाम चाहिँ हो के छ नेपाल र मेरो नाम महेश, दिपकजी र हामी दुईजना छौँ। टेलिफोन नम्बर एकपटक रिपिट गर्छु म, 015541905 अनि त्यसै गरी 5541906, यो दुईवटा नम्बरमा हामीलाई कल गर्नुहोस् अनि रमाइलो कुराकानीको साथमा हामी तपाईँलाई गीत पनि सुनाउने छौँ। त अहिलेको लागि भने हामी सेकेन्ड कलरसँग कुराकानी गर्ने ट्राई गरिरहेका छौँ। को हुनुहुन्छ आजको लागि दोस्रो कलर कार्यक्रम के छ नेपालमा? हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते। म ललितपुरबाट बोल्दैछु, ममता घिमिरे।
ममता घिमिरे, 5 हप्ता पछाडि फोन गर्दै हुनुहुन्छ बिहानको कार्यक्रममा चाहिँ भन्नुभएको थियो तपाईँले यसरी,
हजुर। हजुर पक्कै पनि। हजुर।
बिहानको कार्यक्रममा चाहिँ यस्तो भन्नुभएको थियो क्या तपाईँले?
अनि भनेको नि, अनि 5 हप्ता कि 6 हप्तामै आएको, अनि नत्र त काटिदिइहाल्नुहुन्छ त। अनि अगाडि पनि अब त तपाईँले भनेकै मानिरहेको नि त।
म त फोन काट्ने काम त गर्दिनँ, हेर्नुहोस् होइन।
हाम्रो दिपकजीले चाहिँ गर्नुहुन्छ।
तपाईँले काटिदिनु भनेपछि त काटिदिइहाल्नुहुन्छ नि त।
काटिदिनु मैले?
होइन, तपाईँले उता काटिदिनु भनिसकेपछि उहाँले पनि काटिदिनुहुन्छ नि त।
ए ए होइन, मैले त्यस्तो भन्नु पर्दैन, प्रोग्रामको रुल्सको बारेमा उहाँहरूलाई थाहा छ, उहाँहरूले आफै गर्नुहुन्छ। अनि तपाईँ त भोजपुर बस्नुहुन्थ्यो अरू बेला है?
भोजपुर बस्थ्यो, यता ललितपुरतिर छु अहिले दाइ, धेरै भयो म आएको।
ए के को लागि आउनुभयो तपाईँ?
हजुर,
के को लागि काठमाडौँतिर प्रवेश गर्नुभयो?
म त म्यारिड हो नि त।
ए अनि म्यारिड हुँदा चाहिँ के हो त, तपाईँ हाँस्नुपर्छ?
होइन, पहिला चाहिँ भोजपुरमा थिएन, मैले विवाह गरेको थिएन होइन, अनि अहिले चाहिँ विवाह गरेर अनि हेटौडा गरेको विवाह चाहिँ अनि यता बसिरहेको ललितपुरतिर।
हजुर। ए अनि पुरै विवाहित भन्दा त पुरै हाँसेर भन्नुहुन्छ, अनि अचम्म लाग्यो।
अनि कसरी भन्ने कसरी भन्ने भयो नि त नि।
ए ल ठिक छ, राम्रो कुरा। अनि ल त्यसो राम्रोसँग चलिरहेछ दिनहरू।
राम्रैसँग भनौँ न अब।
ल धेरै धेरै खुसीको कुरा सुनाउनु भयो तपाईँले। कुन गीत सुन्न चाहनुहुन्छ आज?
एक नम्बरको त्यो ए मेरो हजुर टुको आँखैमा गाजल लाउन मन लाग्छ किनिदेऊ न साइला दाइ भन्ने।
हजुर ल कसको लागि सुनाउने हो त?
फर्स्टमा त हजुर अनि टेक्निसियनलाई अब बस्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि वानमा हुनुहुन्छ हाम्रो अब के अरे बबिता राई, उहाँलाई एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि बिमारी हुनुहुन्छ राई अशोक, उहाँलाई ग्याटोलुसन, अनि ममता राई हुनुहुन्छ, प्रियङ्का राई, वरुण चञ्चले, पार्वती खत्री पारू, राजेश कुमार माझी लगायत सबै।
सबैको लागि है त। धन्यवाद। ममता घिमिरेजी हुनुहुन्थ्यो ललितपुरबाट र हामीलाई फोन गर्दै हुनुहुन्थ्यो र उहाँले गीत सुन्न र सुनाउन चाहनुभएको छ नेपाली चलचित्र ए मेरो हजुर 2 को गीत, र यो गीत हामी सुनाउँछौँ। गीत पछाडि ब्रेकमा जानेछौँ, ब्रेक लगत्तै फेरि आउनेछौँ के छ नेपाल लिएर। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ त फेरि एकजना कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म फौदा भण्डारी दुबईबाट दाइ।
दुबईबाट फौद भण्डारी। ओके फौदजी, नेपालमा कता हो तपाईँको घर?
मेरो शान्तिनगर एक झापा दाइ।
ए झापातिर। हजुर। अनि के छ हालखबर?
हजुर झापातिर। एकदम ठिकठाक छ, रमाइलो छ भन्नुपर्छ। अब दसैँ आउँदैछ होइन, दसैँमा आइ हुँदैन दाइ, अब छुट्टी नै मिल्दैन, छुट्टी नै मिलेन भनौँ न, ट्राई चाहिँ गरेको छुट्टी मिलेन, सायद आइँदैन होला।
दसैँमा नआउने घर? ए हो र?
अब दसैँ पछाडि लगभग तिहार पछाडि नै हुन्छ होला सायद।
ए ए ए ए हजुर। कति वर्षबाट तपाईँ विदेश जानुभएको?
म भन्नाले विदेश त धेरै नै भइसक्यो है, तर छुट्टी गरेर आएको चाहिँ अहिले 2 वर्ष पुरा भयो,
ए 2 वर्ष त भइसकेछ।
2 वर्ष 3 महिना भइसक्यो। अब र पनि टाइममा छुट्टी दिँदैन कि यो हाम्रो यो सेक्युरिटी सम्बन्धी चाहिँ अलिक टाइममा छुट्टी दिँदैन, त्यही भएर।
ए सेक्युरिटीमा त अब गाह्रै हुन्छ नि त होइन, छुट्टी पाउन, समय मिलाउन होइन?
हजुर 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 त्यही।
अथवा तपाईँ अबुधाबीमा हुनुहुन्छ?
म अबुधाबीमा भन्दा पनि अहिले चाहिँ अब यता अबुधाबीकै सेक्युरिटी हो, तर अहिले म अर्को स्टेटमा छु, रसलखिमा भन्ने ठाउँ।
ए ए ए ल ठिक छ। ओके पौधजी, कुन गीत हामी सुनाउँ तपाईँलाई?
त्यो पिलायो साथी भन्ने त्यो भयो जस्तो लागिरहेको थियो होइन दाइ?
हो हो हो, पिलायो साथीले।
हो यो गीतै सुनाउन चाहन्छु होइन, हो यो गीत सुन्न चाहन्छु अनि सबै साथीहरूलाई सुनाउन पनि चाहन्छु है।
हजुर हजुर
आज पहिलोचोटि होला तपाईँसँग कुरा भएको पनि, सायद धेरै पछि कल गरेको, अस्ति नै एकचोटि गरेको थिएँ है, एउटा दिदीले मेरो नामै बुझ्नु भएन क्या, 2-3 चोटि भन्दा पनि नाम बुझ्नु भएन होइन।
हो हजुर।
उहाँले नि सुन्दै हुनुहुन्छ भने मेरो नाम चाहिँ तपाईँले पनि भनिदिनु होला है त।
फौदा भण्डारी भन्नु पऱ्यो होइन?
2 दिन अगाडिको, हजुर 2 दिन अगाडिको प्रोग्राममा सायद।
शुक्रबारको प्रोग्राममा।
हजुर हजुर
ए हजुर, स्मिताको प्रोग्राममा थियो।
हजुर हजुर
अब भन्नुहोस्।
हजुर। अनि आज चाहिँ अब यो गीत चाहिँ होइन, म जति पनि साथीहरू मेरो पुरानो साथीहरू धेरै हुनुहुन्छ है, उहाँहरूले प्रायः कल लगाइराख्नुहुन्छ होइन, म चाहिँ अब व्यस्तताको कारणले त्यति कल लगाउन पाउँदिनँ होइन। आज चाहिँ टक्क खाना खाने बेला भएको थियो, अनि यसो ट्राई गर्दै सुन्दै ट्राई गर्दै थिएँ, यस लागिहाल्यो।
लागिहाल्यो।
ठिकै छ। आज जति पनि साथीहरूले होइन मलाई चिन्नुहुन्छ, मैले तपाईँहरूलाई रेगुलर सम्झन नसके पनि सम्झिरहेको छु भन्न चाहन्छु। अनि स्पेसल्ली मेरो घर परिवार अनि मेरो सानो छोरो होइन, भर्खर 2 वर्ष पुग्न आँटिरहेको छ, उसलाई चाहिँ जन्मदिनको अग्रिम शुभकामना है। यति भन्दै दाइ तपाईँ लगायत कान्तिपुर एफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई ह्याप्पी विजयदशमी अग्रिम रूपमा भन्दै बिदा हुन्छु दाइ। Okay, bye bye.
Okay नमस्ते। उहाँ हुनुहुन्थ्यो फौद भण्डारी, युएबाट फोन गर्दै हुनुहुन्थ्यो।
अहिलेको लागि हामी शिव परियारको गीत सुनाउँछौँ किसे नेपालमा, अनि ब्रेकमा जानेछौँ, फेरि ब्रेक लगत्तै आउनेछौँ कार्यक्रममा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। अवश्य पनि 24 घन्टा हामी हरपल तपाईँको साथमा छौँ। हरपलको साथी radio Kantipur, simply the best station of the nation भनेर पनि हामी चाहिँ तपाईँमाझ परिचित छौँ भन्ने चाहिँ हाम्रो विश्वास हो। र अहिले के छ नेपाल सुन्दै हुनुहुन्छ तपाईँ 1 बजेको कान्तिपुर डायरी पछाडि। अब 2 बज्नको लागि केही समय बाँकी छ, तर यो नातिनुहोस्, कार्यक्रम 3 बजेसम्म हुन्छ। यो तपाईँले सुन्दै आइरहनु भएको कार्यक्रम हो। र अहिले भने हामी फटाफट अर्को कलरसँग कुराकानी गर्ने चाहिँ कोसिसमा छौँ। लाइनमा कोही मित्र हुनुहुन्छ भने हामी कुराकानी गरिहाल्छौँ फटाफट है त। Hello hello,
Very very good afternoon, नमस्ते दाई।
very very good afternoon, नमस्कार। राजेश कुमार माझीजीको नाम हेर्दैछु है त म यहाँ
हजुर पक्कै पनि एकदमै दुहबी सुनसरीबाट।
दोहबी सुनसरीबाट। तपाईँलाई थाहा छ कार्यक्रमको बारेमा?
हजुर मैले त यो अगाडि हप्ता मैले त्यो एक हप्ता अगाडि नै, त्यसभन्दा अगाडि मैले कल गरेको तपाईँले काटिदिनु भयो, त्यो टाइममा पुगेको थियो।
हजुर,
मेरो अगाडि हप्ता नै मेरो टाइम पुगिसकेको थियो, एक हप्ता यो नेक्स्ट टाइम बढी भयो दाइ।
बढी भयो होइन होला?
हजुर हजुर अगाडि हप्ता नै मैले कलै गरेन कि, योभन्दा अगाडि कल गरेको थियो, तपाईँले काटिदिनु भयो।
हजुर
अगाडि हप्ता मेरो टाइम पुगिसकेको थियो, एक हप्ता यो बढी भयो।
हजुर, मैले काटेको होइन, मेरो हातले काटेको हो।
हजुर
तर तपाईँले त्यति बेला एक हप्ता टाइम नपुगिकन कल गर्नुभएको थियो होइन?
हजुर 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 मैले त्यो कन्फ्युज भएर कल गरेको दाइ कि।
हो, कन्फ्युज भयो। जस आफूले गल्ती गर्यो भने त थाहा भयो तपाईँलाई होइन?
हजुर त त्यहाँ काट्ने भएन कि, मैले नै त्यो तपाईँको साउन्ड सानो आउँदै थियो कि, अनि मैले लाउड स्पिकर दिन खोजेको, अनि ठ्याक्कै चाहिँ काटिहाल्यो आफ्नै औँलाले भनौँ न।
हजुर। ए आफ्नै औँलाले काटिहाल्यो?
अहिले मलाई याद, अहिले याद आयो। हजुर अहिले याद आयो।
ए तपाईँ आफ्नो औँलाले काट्ने अनि मेरो औँलालाई दोष दिने?
होइन मैले त्यो बिर्सिसकेको थिएँ कि, अहिले तपाईँले भन्नुभयो नि, अहिले त
ए अनि बिर्सेर कहाँ अरूलाई दोष दिन पाइन्छ? यत्र लाखौँ लाखौँ श्रोताले सुन्दै हुनुहुन्छ चाहिँ महेश लिम्बूले तपाईँको फोन काटिदियो भनेर तपाईँले चाहिँ मलाई ब्लेम गरिरहनु भएको छ।
होइन, मतलब तपाईँले याद दिलाउनु भयो नि त, एक हप्ता बाँकी थियो, तपाईँले कल गर्नुभयो अनि आफै काट्यो, मलाई पनि याद आयो कि।
हजुर। ए तपाईँको औँला पख्नुहोस्, भेटेकोलाई म के गर्छु, मलाई दोष दिने।
मैले लाउड स्पिकर दिन खोजेको कि एकदम सानो साउन्ड आउँदै थियो, अनि त्यही कारणले मतलब कटिहाल्यो आफ्नै औँलाले, लाउड स्पिकर दिँदाखेरि काटी गयो।
हजुर। ए ल ठिक छ, हुन्छ ल, तपाईँले आफै काट्नु भएको रहेछ।
हजुर
भन्नुहोस् के गर्दै हुनुहुन्छ अहिले दुहबीतिर?
तैँले त म दाइ खाजा खाँदै बेला भएछ, खाजा खाँदैछु दाइ।
के खाँदै हुनुहुन्छ खाजामा चाहिँ?
त्यो चुरा चना हुन्छ, कहिले काहीँ अन्डा फ्राई हुन्छ, कहिले चाहिँ आलु फ्राई हुन्छ, त्यस्तै हो।
कहिलेकाहीँ ए चिउरा चना आलु फ्राई अन्डा फ्राई होइन, मिठो हुन्छ।
हजुर हजुर
अनि अब खाजा खाइसकेपछि काममा जाने फेरि।
हजुर
ल ठिक छ, राम्रो। अनि आमालाई कस्तो छ?
आमा दाइ त अब हुन त 1.5-2 वर्ष नै भएको थियो प्यारालाइसिस होइन, अहिले चाहिँ ठिक भएको छ, त्यही पनि हिँड्छ होइन, घुम्छ फिर्छ सबै चिज गर्छ।
हजुर।
तर पहिला चाहिँ धेरै अलि बेडी भएको थियो, अहिले चाहिँ अलि
ए हजुर, यो कार्यक्रममा get well soon get well soon भनेर मात्र हुँदैन नि त राजेशजी, उपचार गर्नु पऱ्यो है त।
अब के गर्ने, उपचार त अब भरि गरिराखेको छु होइन दाइ, अब सुरुदेखि नै गरिराखेको छु, अहिलेसम्म गरिराखेको त्यही धेरै भनौँ न 50% निको भइसकेको छ होइन।
हजुर। ए
हजुर 50% चाहिँ अहिले बाँकी छ।
ए ल ठिक छ।
अब एजेड पनि छ, 40-45 वर्षको छ, अब त्यही कारण।
हजुर, अब गेट वेल सुन भन्ने भनाइ सँगसँगै अब अझै केयर गर्नु होला है त।
हजुर पक्कै दाइ पनि
ल ठिक छ राजेशजी, अनि कुन गीत सुन्ने हो? गीतको लिस्ट तपाईँलाई थाहा छ, सूचीहरू?
छ, म सुरुदेखि सुनिराखेको छु।
लु त कुन गीत हो?
हजुर नोट पनि गरेको छु म होइन। यो गीत बजाइदिनु न,
कुन गीत?
तिम्रो मेरो सम्बन्ध आँखा एउटा छ नि।
तिम्रो मेरो सम्बन्धको,
हजुर
तिम्रो मेरो सम्बन्धको होइन?
हजुर हजुर
ल 5 जना साथीहरूलाई सुनाउनुहोस्।
5जना सुनाउनु पर्दा बोनसमा सर्वप्रथम तपाईँलाई र टेक्निसियन बोरोलाई सुनाउन चाहन्छु र कान्तिपुर एफएम सुनिराखेका सम्पूर्ण साथीलाई सुनाउन चाहन्छु र भर्खरै फोन गर्ने ममता घिमिरे पुरेली पञ्च, भोजपुरी निशा चामलिङ, गणेश राई, गणेश श्रेष्ठ, सबिना मगर, राय अशोक, मेघ राई, गीता एलिसा राई।
अनि तपाईँले 5 जना मात्रै भन्नुभयो त अहिलेसम्म? धन्यवाद है त। राजेश कुमार माझीजी हुनुहुन्थ्यो दुवबी सुनसरीबाट, र उहाँले गीत सुन्न चाहनुभएको छ तिम्रो मेरो सम्बन्धको। यो गीत हामी बजाउनेछौँ र यो गीत पछाडि लगभग हामी जानेछौँ 2 बजी कान्तिपुर डायरी तर्फ। देश विदेशका ताजा ताजा खबरहरू हामी सुन्नेछौँ फेरि पनि। अनि 2 बजी कान्तिपुर डायरी पश्चात फेरि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा आउनेछौँ। फोन गर्दै गर्नुहोला, तर समाचार सकेपछि फोन गर्नुहोला। अहिले पनि गीतको पालो।
ओके, 2 बजे कान्तिपुर डायरी पछाडि कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा यहाँलाई फेरि हामी welcome गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र अहिले गीत सुन्नु तपाईँले गायक त्यसैको निर्देशक रायन कार्कीको स्वरमा रहेको गीत एकान्तमा। र अझै पनि हामीसँग गीतहरू बाँकी रहेका छन् जुन तपाईँले सुनिसक्नु भएको छ र सुनेको नसुन्नु भएको छ भने भर्खरै हामीले बजायौँ यो गीतभन्दा अगाडि, एकान्तमा भन्दा अगाडि हामीले बजाइसकेका छौँ र ती गीतहरू अब बाँकी रहेका गीतहरू हुन् आजको लागि। र हामीलाई फोन गर्नुहोला 55 41 905 र 55 41 906 दुईवटा नम्बरहरूमा। र कुनै पनि एक नम्बरमा फोन गरेर कार्यक्रममा मिठा रमाइलो कुराकानी सँगसँगै गीतहरू पनि हामी सुन्नेछौँ अनि सुनाउने पनि छौँ। तपाईँ अनि तपाईँको आफन्त र रेडियो सुन्ने तमाम श्रोतामध्ये विशेष गरी तपाईँको लागि भनेर। त अहिले पनि ब्रेकतर्फ जाउँ होला है दिपकजी, ब्रेकमा जाने टाइम भएको छ र ब्रेक पछाडि हामी फेरि आउनेछौँ के छ नेपालमा र दिपकजीसँगै महेश कुराकानी गरिरहेको छु आजको लागि तपाईँसँग। प्रोग्राम के छ नेपाल सुन्दै हुनुहुन्छ महेशको साथमा। त आउनुहोस् एकजना कलरसँग हामी कुराकानी गर्दैछौँ फेरि अर्को क्रममा को हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, नमस्ते दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
लक्ष्मी राई बोजूबाट।
लक्ष्मी राई बोचुरबाट।
हजुर।
अनि के गर्दै हुनुहुन्छ लक्ष्मीजी?
बसी बसै भन्नुपर्छ।
बसी बसाइ,
हजुर।
बसी बसाइ मात्रै, बाँकी केही पनि छैन।
केही पनि छैन, बसिरहेको हो प्रोग्राम सुन्दै पकाइ गर्दै।
ल ठिक छ। कुन गीत सुन्ने हो त आज? कुन गीत सुन्ने हो?
गीत यो जेठ उडाउँछु के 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 भन्छ नि।
जेठ उडाउँछु।
हजुर।
ल ठिक, साथीको नाम लिने हो कि गीत बजाइदिउँ?
लिन नि बल्ल तल्ल कति कष्ट गरेर कल्ला आएको छु।
ल छोटोमा, एकदम छोटोमा है त। हुन्छ,
हुन्छ बस म त हजुरलाई अनि हाम्रो टेक्निसियन मित्र अनि यहाँ केएफएम होल इन्टरटेनमेन्ट अनि जति पनि केएफएम सुनेर बसिराख्नु भएको छ लक्ष्मीको नाम आउसँगपट्टि जो जो हुन्छ उहाँ सम्पूर्णको लागि भन्न चाहन्छु। अनि 1 नम्बरमा हुनुहुन्छ मेरो एकदम प्यारो साथी हुनुहुन्छ निशा चामलिङ भोजपुरी, अनि 2मा हुनुहुन्छ अमृता राई, अनि 3मा हुनुहुन्छ हाम्रो राई अशोक दर्शन भन्दै बस्ने सङ्ग सुनाउन चाहन्छु। अनि 4मा हुनुहुन्छ वरुण चञ्चली, अनि 5मा हुनुहुन्छ पार्वती खत्री पारू लगायत जति पनि मलाई चिन्नुहुन्छ सबैलाई यो बस्ने गीत सुनाउँदै बिदा भयो। नमस्ते, बाई।
नमस्ते। एकदमै फास्ट हतारमा हुनुहुन्थ्यो उहाँ, लक्ष्मी राईजी बोचुरबाट हुनुहुन्थ्यो। उहाँले निक्की कार्कीको गीत सुन्न चाहनुभएको छ अनि सुनाउन चाहनुभएको छ। उहाँले मात्रै होइन, हामी पनि सुनौँ अहिलेको लागि। कार्यक्रम के छ नेपाल हो र महेश कुराकानी गरिरहेको छु रवि दाईसँग। अहिले मान्छे ट्याकै चेन्ज हुनुभएको छ, रवि दाई आउनुभयो फोन रिसिभ गर्नुको लागि र एउटा फोन मलाई पास पनि गर्दै हुनुहुन्छ उहाँले। टेलिफोन लाइनमा को हुनुहुन्छ सुनौ एकजना कलरको आवाज। हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
नमस्कार, जय मातृभूमि। मैले यो आवाजलाई चिनेको हुनुपर्छ,
हजुर, हजुरले पक्कै चिन्नु पनि भयो होला है, म चाहिँ झापाबाट एबिसी ताजप्रिया।
अलिकति कन्फ्युज भएछु म।
हजुर हजुर,
मैले चाहिँ अमित कुमार चौधरी उदयपुरबाट भने जस्तो लागेको थियो, एबिसी चाहिँ भन्नुभएछ।
ए ला होला। ए त्यही त, अलिकति लङ टाइम पनि भयो, प्लस भनेको हजुरले बनाउनु भएको रुचले गर्दा पनि हो होइन।
हजुर हजुर,
अनि एकदमै जे होस् खुसी लाग्यो, लङ टाइम पछि पनि आज फोन लाग्यो, हजुरसँग कुराकानी गर्न पाउँदा एकदमै धेरै खुसी लागिरहेको छ। सुरुबाटै ट्राई गर्दै थिएँ, फोन लाग्छ कि लाग्दैन भन्ने एकदमै के भन्नु टेन्सन लागिरहेको थियो, तर यो टेन्सन दूर भयो भनौँ न।
टेन्सन लागिरहेको थियो, अब टेन घटेर जिरोमा आयो, जिरोसम्म भयो अब।
हजुर हजुर, एकदमै धेरै। हजुर हजुर, एकदम पक्कै पनि भन्नुपर्ने हुन्छ, एकदम निकै दिनदेखि ट्राई गरिरहेको थिएँ है, लागिरहेको थिएन एकदमै, तर आज एकदमै लङ टाइमपछि हजुरसँग बोल्न पाउँदा त के भन्नु खुसीको सीमा छैन के।
हजुर,
हजुरको सुनाउनुहोस्, हजुरलाई कस्तो छ?
होइन होला, अलिकति बढी गफ नै दिनुभयो जस्तो लाग्यो मलाई चाहिँ।
होइन गफ होइन, रियालिटी हो। हजुरहरूसँग बोल्न
साँच्चै भन्नु न भने क्या, मलाई त ढाँटेको मन पर्दैन नि फेरि।
होइन ढाँटेको होइन कि साँच्चै तपाईँहरूसँग कुराकानी गर्न पाउनु त्यसै मन खुसी हुन्छ कि होइन। रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा बोल्न पाउनु भनेको मलाई लाग्छ म मात्र होइन, धेरैभन्दा धेरै श्रोताहरू एकदम खुसी हुनुहुन्छ।
तपाईँहरू जुनै कार्यक्रममा पनि यसै भन्नुहुन्छ खालि, जसलाई पनि यसै भन्नुहुन्छ,
हजुर के भन्नुभयो?
जसलाई पनि यसै भन्नुहुन्छ, जुनै कार्यक्रममा पनि यसै भन्नुहुन्छ।
होइन होइन, जुनै कार्यक्रममा मैले कहाँ भनेको छु र एकदमै तपाईँहरूसँग म बोल्दा यो सुविधा मलाई भएको हो नि त।
यसो भन्नुहोस्, यसो भन्नुहोस्, यसो भन्नुहोस्, सबै कार्यक्रममा बोल्न पाउँदा कस्तो राम्रो लाग्छ भनेर भन्नुहोस् अबदेखि।
एकदम यो त एकदमै हो नै होइन। प्लस त रेडियो कान्तिपुरको त हरेक कार्यक्रमहरू नै राम्रो छ होइन।
हजुर, हो।
प्लस भनेको हरेक प्रोग्राममा सहभागिता हुन मन लाग्छ, तर त्यो कहिले लागिदिँदैन होइन।
अब 3 बजेको कान्तिपुर डायरी पछाडि कुन कार्यक्रम आउँछ ल भन्नुहोस् न त।
यो त मैले यो पछिको त सुन्दिनँ, अरू प्रोग्रामहरू चाहिँ म सुन्छु नि त।
ए, अनि रेडियो कान्तिपुरको सबै कार्यक्रम सुन्छु भने ल 12 बजे 1 बजेको के छ नेपाल अगाडि कुन कार्यक्रम आउँथ्यो?
टर्निङ पोइन्ट थियो programme Priyanka सिस्टरको होइन, तपाईँको तर्फबाट चाहिँ wish you all the best.
The turning point. आज चाहिँ प्रियङ्का थियो, नभए भूपेन्द्र खड्काको त्यो चाहिँ।
आज उहाँ नै हुनुहुन्थ्यो त, प्रियङ्का सिस्टर नै हुनुहुन्थ्यो।
हो, आज चाहिँ प्रियङ्का।
हजुर हजुर त्यही त उहाँ हुनुहुन्थ्यो।
ए तपाईँ रेडियो कान्तिपुरको कार्यक्रम सुन्छु भन्नुभयो, त्यही भएर कतिको जानकार हुँदो रहेछ भनेर।
प्लस होइन, अब बेलुका 8 बजे हिन्दी हङ्गामा कुरा गरौँ न त प्रियङ्का सिस्टरको होइन।
ए हजुर,
सुन्छु म रेडियो कान्तिपुरलाई। अब सोमबार 4 बजे my best friend आउँछ होइन, मङ्गलबार 8 बजे सङ्गाल आउँछ हाम्रो 5 बजे दिदीको सुन्छु होइन।
हो होइन, मैले माने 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 मानिसकेँ मैले तपाईँलाई, हो नि, होइन मैले माने, हजुर हजुर मैले मानिसकेँ, हजुर हजुर मैले एकदम मैले तपाईँको कुरा पत्याइसकेँ,
तपाईँले क्वेसन गर्नु ल हस् हस् हस्। होइन तपाईँले सुन्नुहुन्न जस्तो भन्नुभयो नि त, त्यही भएर भनिहालेको।
पत्याएँ मैले हजुरको कुरा पत्याइसकेँ, साँच्चै भनेको।
हजुर
ल एबिसीजी के गर्दै हुनुहुन्छ त्यति बेला?
हजुर हजुर उहाँले पहिला हाम्रो हुनुहुन्थ्यो नि नन्दकृष्ण जोशी हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्छ अहिले?
हुनुहुन्छ नि होइन, किन हुनुहुन्न, सुन्नु पऱ्यो नि त रेडियो कान्तिपुर होइन?
त्यही त त्यही त त्यही त उहाँले 3:15 उहाँकै प्रोग्राम हुनुपर्छ जस्तो लाग्थ्यो, पहिला सुन्ने गर्थेँ त्यो प्रोग्राम।
ए हजुर, अब यो विषयलाई चाहिँ क्लोजै गरौँ होला, मैले पत्याइसकेँ क्या, मैले पत्याइसकेँ। म यहाँ नमस्ते गरेर हात जोड्दैछु तपाईँलाई स्टुडियोबाट।
हस् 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 एकदम हुन्छ हुन्छ।
कुन गीत सुन्न चाहनुहुन्छ एबिसीजी?
आज मलाई गीत भन्नुपर्दा है त्यो आहा कति मिठो भन्ने छ नि, 3 नम्बर कि 4 नम्बरमा छ होला यो गीत।
आहा कति मिठो, 4 नम्बरमा हो।
हजुर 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 4 नम्बरमा।
ल कसको लागि सुनाउनुहुन्छ 5जना मित्रहरूलाई?
ल ठ्याक्कै म 5 जनाको मात्र नाम लिनेछु है।
हजुर
फर्स्ट अफ अल त हजुर अनि हाम्रो टेक्निसियन दा प्लस रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्टायर टिमलाई नै यो सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। र अपकमिङ डे असोज 1 गते हाम्रो साथी हुनुहुन्छ जलसरी राजवंशी, उहाँको जन्मदिन पर्छ, उहाँलाई चाहिँ एडभान्समै जन्मदिनको धेरै धेरै शुभकामना। अनि त्यसरी हाम्रो सेकेन्ड कलर हुनुहुन्थ्यो साथी हुनुहुन्थ्यो ममता घिमिरे है। त्यसै गरी साथी हुनुहुन्छ अविनाश महली, त्यसै गरी साथी हुनुहुन्छ त्यो कति 3 जना पुग्यो होइन। अनि साथी हुनुहुन्छ पार्वती खत्री पारू र सुजाता राईलाई आवाजमा सँगसँगै मजाले इन्जोय गर्नु होला भन्ने छुट्याउन चाहन्छु। के बाई।
हस् त नमस्ते एबिसीजी, फेरि फेरि फोन गर्दै गर्नुहोला, नबिर्सनु होला, माया नमान्नु होला भन्छौँ है त हामी। झापाको मित्रको कल पछाडि उहाँले भन्नुभएको गीत हामी सुनाउँछौँ के छ नेपालमा। र यो पछाडि हामी ब्रेकमा जानेछौँ। ब्रेक पछाडि पनि हामी सम्भवतः 2जना नत्र भने 1जना कलरसँग चाहिँ कुराकानी गर्नेछौँ र त्यो लकी कलर तपाईँले पनि भन्न सक्नुहुन्छ, किनभने फोन चाहिँ डायल गर्दै गर्नुहोला। ओके, कार्यक्रमको हामी अन्तिममा छौँ आजको लागि के छ नेपालमा र लास्ट ब्रेक पछाडि कुराकानी गर्ने भनेको थियो, तर हामीले नेपाली चलचित्रको गीत सुनायौँ। र अब भने चाहिँ अर्को कार्यक्रममा भेट्नुहुनेछ तपाईँ र मेरो। लास्टमा अब टाटा भन्ने बेला चाहिँ भइसकेको छ। टेक्निकली हेल्पको लागि रवि दाईलाई thank you, अनि त्यसै गरी दिपकजीलाई पनि कार्यक्रममा सुनिदिनु भयो, फोन गरिदिनु भयो, सबैजनालाई एक मुष्टमा धेरै धेरै धन्यवाद भन्दै बहेस अर्को कार्यक्रममा भेट्नेछु तपाईँसँग। रेडियो कान्तिपुर ट्युन गर्दै गर्नुहोला।